तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। नजिस्क साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन। अब पृथ्वीनारायण शाहदेखिको लिगेसी बोकेको, नेपालको गौरव बोकेको नेपाली सेना छ। कु गरेर तपाईँहरूको आफ्नो हातमा यो सत्ता लिएर तपाईँहरू अघि बढ्नुहोस्, जनताले तपाईँहरूलाई साथ दिन्छ। नेताहरू सबै भाग्न थालेछन् अहिले काठमाडौँमै एट्याक हुन्छ भनेर। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भात्नु। गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद। मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ। राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड। हामी सरक्क जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ। लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्। राजा फ्याँक्नु भनेको त नि टाउको फ्याँक काटेर फ्याँकेर मुर्कुटामा राज गरे क्या यिनीहरूले। प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ 25 गते राजा आउँदै हुनुहुन्छ। नेपालभरिबाट राजालाई स्वागत गर्न एयरपोर्टमा आउँ, भव्य स्वागत गरौँ हाम्रा राजालाई। हाम्रो राजा हुन्, देशको माया त राजालाई हुँदो रहेछ। अब माओको कुरा गर्छन् यिनीहरू, लेनिनको र स्टालिनको फोटो टाँस्छन्। जसले बनाइदियो देश यार पृथ्वीनारायण शाहको त फोटो टाँसा, ए नरसङ्गारी लङ्गट कुलाङ्गार हो भन्छु क्या यिनीहरूलाई त। यिनीहरू त कुलाङ्गार हुन् यार। यस्तो महान मान्छेको फोटो टाँस्न छोडेर लेनिनको र मार्क्स, कहाँ जन्मेको लेनिन, कहाँ जन्मेको मार्क्स, आजभन्दा 300-400 वर्ष अगाडि जन्मेको मार्क्सका फोटो टाँसेर अनि यसो यसो गरेर हात हल्लाउँछन्। यसो यसो होइन कि अब खुकुरी र कट्टी लिएर तपाईँहरू निस्किनु भएन छ भने नि, डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्थ्यो गोर्खा आज गोर्खा आज भन्नुहुन्थ्यो कि गोर्खा के सलोट हान्न मात्रै हो? तपाईँहरू के सलोट हान्ने गोर्खा हो? देश जोगाउने गोर्खा हो, नेपाल जोगाउने गोर्खा हो। नेताहरू सबै भाग्न थालेछन् अहिले काठमाडौँमै एट्याक हुन्छ भनेर, सबै बाहिर छन् होइन होइन? र म के भन्छु भने यो अभियान सुरु गर्नुभन्दा अगाडि राजाले बोल्दाखेरि नारायण हिटी कहाँबाट अरे माथिको डाँडो के अरे त्यो नागार्जुनबाट कटाउँछु भन्थे। अब यिनीहरूले रक्षणमा फ्याँकेको भनेछन् भने यिनीहरूका घुँडा जहाँ भेटो हाम्रो पिडिएफले त्यहीँ भात्नु। भात्न सकिन्छ नि, भात्न सकिन्छ कि सकिँदैन हौ? र गाउँ गाउँबाट अब नेता लखेट्नुपर्छ यिनीहरूका सांसद, गाउँ गाउँबाट नेता लखेट्नुपर्छ, सहर सहरबाट यिनीहरूलाई लखेट्नुपर्छ। यो लखेट्ने अभियान हो नेपाली नागरिक जोगाउनलाई। मलाई कतिपल्ट थुन्न मन लाग्छ थुन, म तयार। फेरि मलाई थुन्ने भनेर यहाँ मिटिङ बसेछ, राजालाई के अरे यसमा लिने नजरबन्दमा मलाई थुन्ने, म त थुनोस् है भनेर मुख छाडेको, थुनोस् म रेडी, 1000 पल्ट थुनिन रेडी। मैले के गरेको छ त थुन्ने? मैले पुलिस कुटेको छ? मैले भने नि यो व्यवस्था परिवर्तन गर्न यो पुलिसले साथ दियोस्। व्यवस्था परिवर्तन गरेका राति पुलिसको महिनाको तलब 1 लाख हुन्छ, 1 लाख हुन्छ, गराएर देखाउँछु म गरेर देखाउँछु। यो जुन लुटेको पैसा छ नि विदेशमा, कम्बोडिया 10 खर्ब रुपियाँ पैसा त बाहिर छ यिनीहरूको पैसा। तपाईँहरूले के बुझ्नु भएको छ? हिमालयन एयर कसको, माथिका होटल कसका हुन् ती, के अरे द्वारिका गोकर्ण रिसोर्ट कसको? तपाईँको चाहिँ नि के चिज खाएनन् यिनीहरूले? अनि यति हुँदा पनि तपाईँहरू प्रधानमन्त्रीज्यू यो भएन र त्यो भएन भन्नुहुन्छ। बिजुलीको पैसा मारवाडीले तिर्छ, मारवाडीले चलाएको देश मैले भन्दाखेरि पशुपतिमा भनेनन् हामीले चलाएको देश, प्रुफ देखाए कि देखाएन ल्याएर? बालनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, पारे होइन हो। कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला न अब। त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई म हाम्रो अभियानमा आउन आग्रह गर्छु तपाईँहरू सबैलाई। र देशभरिबाट मलाई गाडी पठाइदिए त्यो होइन, स्वतः स्फूर्त रूपमा राजाको स्वागतमा काठमाडौँ उपत्यकामा भएका सबै दोकानहरू बन्द गरेर त्यो दिन सबै व्यापारीहरू अब बिर्सिनुहोस् काङ्ग्रेस, अब बिर्सिनुहोस् एमाले, यो समय राजा र दुर्गा प्रसाईको हो।
यो समय यो कुरामा क्लियर हुँदा हुन्छ। ट्रम्पले भनिसक्नुभयो फ्रड हो। मैले भनेको थिएँ त 5-6-8 महिना अगाडि ट्रम्पले त्यहाँ जितेपछि यहाँ हिन्दू अधिराज्य कायम हुन्छ भनेको थियो होइन? सुन्नुभएको थियो नि तपाईँहरूले। त्यसले गर्दाखेरि 3 लाखभन्दा बढी ब्ल्याक लिस्टमा परेका साथीहरू रहेछन्, ब्ल्याक लिस्टमा है। ती 3 लाख परिवारै यहाँ आउनुहोस् त्यो दिन हामी शक्ति प्रदर्शन गरौँ। र म नेताहरूलाई के भन्छु भने राजाले जसरी रक्तपातविहीन दरबार छोडेको थियो, तिमीहरूले पनि रक्तपातविहीन बालुवाटार र सिंहदरबार छोड, खाली गर। यो मेरो तिमीहरूलाई चुनौती हो। हिजो राजाले रक्तपातविहीन छोडेको थियो नि, म तिमीहरूलाई के भन्छु भने तिमीहरूले पनि रक्तपातविहीन तिमीहरूले गर्न सकेनौ, तिमीहरू असफल भयौ। त्यस कारणले गर्दाखेरि सर्लक्कसितले छोड। तिमीहरूले छोडेनौ भने नि यो 25 गते त केही पनि हुँदैन। यो त हाम्रो कास्टिङ देखाउने मात्रै हो। मङ्सिर 7 मा देखायो, एक झलक देखाउँदैछौँ, कन्भिन्स गर्दैछौँ। राजा र मैले भएर सँगै आन्दोलनको घोषणा गरेर नि ल आओ हातमा कट्टी बोकेर भने दिन तिमीहरूको हालत के हुन्छ त्यो तिमीहरूले सोच्ने कुरा हो, मैले सोच्ने कुरा होइन। त्यसले गर्दाखेरि म तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई हामी एकदम शान्ति र्याली गर्छौँ। हामीलाई नजरबन्द गर्ने काम नहोस्, म सरकारलाई पनि भन्छु। हामीलाई एयरपोर्ट जाँदा रोक्ने काम नहोस्। हामी सरक्क जान्छौँ, हाम्रा राजालाई हामी स्वागत गर्छौँ। लाखौँ जनताले राजालाई बोकेर लिएर जान्छन्। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो शासन भनेको यो शासन भनेको केपी शासन भनेको राणा शासनभन्दा खतरा हो। राणाहरूलाई पनि के थाहा थियो थाहा छ? 2.5 वर्षका गिरबाणी युद्धलाई त्यतिखेर सत्तामा राखेर राणाहरूले सत्ता चलाएको थियो देश जोगाउनलाई। 3.5 वर्षका ज्ञानेन्द्र सरकारलाई पनि सत्तामा राखेर देश चलाएको थियो। राणाहरूलाई पनि त्यति कुरा थाहा थियो कि राजा बिनाको देश अपुरो छ भनेर, राजा बिनाको देश हुँदो रहन्छ भनेर। तर यिनीहरूले त राजा फ्याँक्नु भनेको त नि टाउको काटेर फ्याँकेर मुर्कुटामा राज गरे क्या यिनीहरूले, मुर्कुटामा। त्यसले गर्दाखेरि यिनीहरू भनेका एकछिन मैले केही नेताहरूले बोल्दै गरेको सुने, केही नेताहरूको धम्की कहाँ कुर्सीमा आउँछन्, हेर्नु न कस्तो चिप कुरा गरेको। यता पनि कुर्सी छ, टिकट काटेर तिमीहरूका छातीमाथि टेकेर राजा आउँछन्, छातीमाथि टेकेर। नजिस्क साथी हो, वरिपरि पुलिस राखेर नजिस्क, पुलिसले पनि तिमीहरूलाई साथ दिँदैन। अब 25,000मा मैले भने त यो व्यवस्था परिवर्तन गर्न पुलिसले साथ दियोस्, त्यही दिन राति 1 लाख रुपियाँ हुन्छ महिनाको तलब पुलिसको। पुलिसको हालत के छ तपाईँले हेर्नुभएको छ? पुलिसका कपडा, पुलिसका जुत्ता, बिचरा एक प्लेट मोमो उता एभरेस्ट होटलमा गएर खाएर बसेर एउटा कप चिया खायो दुईजना साथीले भने 25,000को बिल आउँछ। यिनीहरूले महिना दिनभरिमा 25,000 रुपियाँ तलब पाउँदैन। अनि भ्रष्टलाई सलोट हान्नु परेको छ, मर्या होला नि हातमा त। जुत्तामा कमिसन, कपडामा कमिसन, दै मन्थली 1400 1500ले राजीनामा दिएर जान थालेछन्। यही स्थिति रह्यो भने के हुन्छ भन्ने कुरो पुलिसका आइजिबी साहबहरूले सोच्दा हुन्छ होला। अर्को कुरो, नेपालीहरूको सर्वोच्चता बोकेको सर्वोच्च अदालत छ, अदालतहरू छन् र नेपालको पृथ्वीनारायण शाहदेखिको लिगेसी बोकेको, नेपालको गौरव बोकेको नेपाली सेना छ। नेपाली सेनालाई पनि म के भन्छु भनेदेखि रक्तपातबिन यो विद्रोहलाई तपाईँहरूले कु गरेर तपाईँहरूको आफ्नो हातमा यो सत्ता लिएर तपाईँहरू अघि बढ्नुहोस्, जनताले तपाईँहरूलाई साथ दिन्छ, जनताले साथ दिन्छ। त्यो स्थितिमा पुगेको छ अहिले नेपाली नागरिकहरू। त्यो भन्दै 25 गते दिनको 2 बजी सम्पूर्ण नेपालीहरूलाई, राजा त आइसक्नुभयो, किनभने राजाले अहिलेसम्म आह्वान गरेको थिएन नि एयरपोर्टमा, थियो त कसैको केही थियो, अब बोलेको थियो, राजाले सबै बुझ्नुभयो नि, सबै बुझ्नुभयो नि।
राजाले यहाँभन्दा बुझ्ने ठाउँ छ, सबै गाउँ गाउँ बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि राजालाई लिन तपाईँ हामी सबै जाने कि नजाने हो साथी हो? जाने हो नि होइन? यहाँ रातो पार्टीका पत्रकार साथीहरू आएका होलान्, सेतो पार्टीका आएका होलान्, होइन होलान् होइन, कोही पुलिसकै होलान्, यहाँ आदि त पुलिसका हुन्छन् होइन। म के भन्छु भने रातो पार्टीले छाप्दैन क्या कहिले, सेतो पार्टीले छाप्दैन। मैले त्यत्रो लास ल्याएको छाप्दैन, तर साइली गुरुङनीको गुरु पर सुँगुर फुकेको चाहिँ छाप्छ। साइली गुरुङनीको भुने सुँगुर सुठिनीमा पल्क्यो भनेर छाप्छ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई पनि पत्रकारिता अब्बल बनाउन सिक्नुहोस्। यो पत्रकारिता होइन। तपाईँहरू युट्युबरहरूको जन्म भएको थिएन भने नि भाइ, यो देश त सकेको रहेछ नि हौ, माकुराले आफ्नै आमा खाए जस्तो सकेको रहेछ नि। तपाईँहरूको उदय हुनु भनेको नि आज कलियुगमा नारदको ऊ भएको हो यो। तपाईँहरूको कलियुगमा तपाईँहरूले भगवानको रोल गरेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हजुर यो त यही हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो भन्दै 25 गते सम्पूर्ण नेपालीहरूको खुसीको दिन हो। 25 गते सम्पूर्ण नेपालीहरूलाई एयरपोर्टमा राजाको स्वागतको लागि आइदिनु होला। साथै काठमाडौँ उपत्यकाभित्रका व्यवसायीहरूलाई एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्। राजा को आउँदैछ? राजा आउँदैछन्। को आउँदैछन्? कहाँबाट आउँछ? हाम्रो राजा आउँदैछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। बुझ्नुभयो कुरो? त्यो भन्दै मैले तपाईँहरूको समयले तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, यो कुरा हरेक नेपालीका कानमा पुर्याइदिनु होला। मैले केही कमी कमजोरी बोलेको छु भनेदेखि त्यसमा पनि म सरी भन्छु। र मैले त्यो दिन मलाई भने पनि तपाईँले मुख छाड्नु हुँदैन थियो भनेर, ए बाबु एउटा सानो बच्चालाई कुट्ने गुन्डा प्रयोग गरेर ड्रेसमा लगाएर यो त भएन नि। चित्त नबुझेर आवेगमा आएर बोलेको हुँ म, बोल्छु, तर त्यस्तो काम नहोस्। त्यस्तो काम किन गर्ने? मेरा हजुरबुवा हुन्, मलाई माया लाग्छ, माया लाग्छ, तर मैले नै किन मुख छाड्नु पर्यो? मैले मुख छाड्ने वातावरण किन बनायो त हजुरबाउ? किन बनायो? मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई हामीले डोनाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे। अनि आज अर्का देशमा आएर लुटेर अरे ज्ञान उठ्नु के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेको अरे, रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर। मैले भने त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन। खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्। त्यो भन्दै मैले बिदा लिएँ। 25 गते एयरपोर्टमा भेटौँला है, दिनको 2 बजी। नमस्ते। के म केबल कारको विषयमा बोल्दिनँ अहिले। गोकुल बास्कोटाको विषयमा के भन्नु? मैले अस्ति पनि भने नि तपाईँले, यिनीहरू मान्छे हुन्, मान्छेको कुरा गर्नु न तपाईँले, मान्छे हो, यिनीहरूको कुरा गर्नुहुन्छ तपाईँ। राम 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 राम, देश चलाउनु दिएको होइन यिनीहरूलाई। आज सबै सुकुम्बासी बनाइदिए होइन, खरानी बनाए होइन। के कुरा गर्ने? मेरो अगाडि ल्याउनु न, टेबल टक गरौँ, मेरो अगाडि आएर बोलोस् न। आमाको दुध पिएको छ भने एउटा बाउ हुनुहुन्थ्यो, दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन फुरफुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई, अर्को न्यु खोज्दैछ थन्किनलाई। मसँग नचल केटा हो, नजिस्की। ल
एक दुईटा जिज्ञासा राखौँ। म नरेन्द्र रौली, रातोपाटी मिडियाबाट। आउने दिनमा चाहिँ तपाईँको यो अभियान कसरी अगाडि बढ्छ र आम मानिसहरूलाई?
तपाईँको अब तपाईँले सोधिहाल्नुभयो, तपाईँको रातो पार्टी लाइफमा छ, तपाईँको रातो पार्टीको के अरे नाम शर्मा,
नरेन्द्र रौली।
ओम शर्मा। ओम शर्मा र मेरो पहिलोचोटि भेट कहाँ भएको भन्दाखेरि नि तपाईँलाई अब मैले भनिदिइहाल्नु पऱ्यो, म भनिदिन्छु नि फेरि, तपाईँले खोलिहाल्नुभयो कुरा लाइभमै। उहाँ यो गौरव शमशेरको छ नि बावर्चीमा भेटेको, उहाँको हालत के थियो? रातो पार्टी चलाउन नसकेर के थियो हालत? आज म तपाईँलाई एउटा कुरा भन्छु, उहाँको आफू, उहाँको श्रीमती, उहाँको छोरो, उहाँको बुहारी हिमालय होटलको क्लबमा जिम गर्छन्। कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ? एकछिन एकछिन, तपाईँहरू सबैलाई, तपाईँहरू सबैको हिस्ट्री थाहा छ। सेतो पार्टीको अमित ढकालको पनि हिस्ट्री थाहा छ के छ भन्ने कुरो, हर एक एक मान्छेको मलाई थाहा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सबजना नि मेरो अगाडि नि आएर बस्नु त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि? म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, न्यावा राज्य चाहियो भन्छन्। धनी पूर्जा यदि मारवाडीको हातमा जान्छ अनि कुन न्यावा राज्य? त्यस कारणले गर्दा न्यावा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। ल तपाईँको के हो भन्नुहोस्,
तपाईँको अभियान चाहिँ कसरी अगाडि बढ्छ, कसरी धेरै युवाहरूलाई तपाईँले आफ्नो यो टिममा समावेश गर्नुहुन्छ?
कसरी? तपाईँलाई म भनिदिउँ, मेरो डाटाले 82% मान्छेहरू आज मेरो अभियानमा छन्। 82%। युवा त छँदै छैनन् बिचराहरू, युवा चाहिँ त्यो सबै खाडी गइगयो नि, मारवाडीलाई पैसा पठाइदिन, उहाँ खाडीमा गएर खटेर। यो कसले गरेको भन्दा तपाईँहरू जस्तै मिडियाले हो, रातो पार्टी, सेतो पार्टी, अनलाइन अनलाइन, बुझ्नुभयो?
झाले माले
झाले माले एमाले, बुझ्नुभयो?
दाइ नमस्कार, म सुमन मोक्तान साझा अनलाइन.कमबाट। कुनै बेला मैले एकचोटि तपाईँले प्रश्न गरेको थिएँ रिपोर्टर्स क्लबमा कि तपाईँ राजावादी हो भन्दाखेरि तपाईँले भन्नुभएको थियो म राजावादी होइन भन्नुभएको थियो त्यतिखेर।
सर पानी अलिकति खानु सर।
अनि आज चाहिँ तपाईँ राजाकै लागि वकालत गर्नुभएको छ, कतै तपाईँले अघि भने जस्तै म आयो भने पुलिसको स्यालेरी चाहिँ 1 लाख गरिदिन्छु भनिरहँदाखेरि तपाईँमाथि पनि प्रश्न उठ्न सक्छ नि, तपाईँले त्यता फाइदा देख्नुभयो र तपाईँ त्यता लाग्नुभयो भन्ने प्रश्न
राष्ट्रवादी भन्नु।
होइन होइन, म राजावादी होइन, सुन्नुहोस्, म राष्ट्रवादी हुँ।
उठ्यो भने के भन्नुहुन्छ?
यो घर मैले नि भाइ, अब तपाईँले सोधिहाल्नुभयो, यो घर मैले 25 वर्ष अगाडि बनाएको, मलाई रहर थिएन, यो मेरो कम्पाउन्ड, म राम्रो हुने खानेको छोरो हुँ। यो अभियान चलाउँदैछु नि, जति खर्च गरेँ नि कोहीसँग 5 पैसा मागेको छुइनँ।
फेरि कन्फ्युज बनाउनु भयो कि म राजावादी होइन,
म होइन होइन, म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। बुझ्नुभयो तपाईँले? यो कुरा बुझ्नुहोस्। अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने, जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खट्छ, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने?
त्यहाँ दुर्गा प्रसादले राजावादी भन्ने कि राष्ट्रवादी?
राष्ट्रवादी, यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो। के अरे
राजै राष्ट्रवादी,
होइन, राजासहितको राष्ट्रवादी त भन्दा भइगयो नि त, राजासहितको राष्ट्रवादी त त्यो ठिक हो, राजा आफै राष्ट्रवादी हुन्।
राजा आफै राष्ट्रवादी भयो,
तपाईँहरू राष्ट्रवादी हो कि राजा गणतन्त्रवादी हो भन्नुहोस् त? अब तपाईँहरू भन्नु न, गणतन्त्रवादी कि राष्ट्रवादी हो? ल भन्नुहोस् त साथी हो।
राष्ट्रवादी,
देशभक्त भन्दा कसो हो?
ठिक छ, ल भन्नुहोस्।
जस्तो तपाईँले हिजो भर्खर विज्ञप्ति निकालेर भन्नुभयो, राजालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राखिनेछ, हामीलाई पक्राउ गरिनेछ, विशेष सूचना प्राप्त गरेको छ भनेर भन्नुभयो। यतिकै भन्नुभयो, सेन्टिमेन्ट प्राप्त गर्नका लागि भन्नुभयो कि त्यो साँच्चीकै थियो विशेष?
होइन, यिनीहरूको छलफल भएको हो। मलाई एमालेकै मन्त्रीले खबर पठाएको हो। हाम्रा पनि छ नि त स्रोत यार। क्याबिनेटमा छलफल भयो, छलफल भइसकेपछि तपाईँको यस्तो छ प्रसादजी, अलिकति होसियार हुनुहोस् है भनेर एमालेकैबाट आएको खबर हो, सुरक्षा समितिबाट आएको खबर हो, मैले यो कुरो बाहिर ल्याएको हो।
सुरक्षा समितिबाट आउँछ।
र तपाईँको एउटा कुरो के छ भने, मलाई त जतिपल्ट पक्रे त्यति मजा आउँछ। म त त्यस्तो मान्छे हो, म त भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, मैले भाग्नलाई यो अभियान गरेकै होइन। मैले नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखेको छैन। म कहाँ भागौँ नेपाली नागरिकलाई छोडेर?
अब मेरो एउटा प्रश्न, जस्तै कुनै बेला तपाईँले मेची पुलमा गएर राजालाई, अहिलेको पूर्व राजालाई लगेर त्यहाँ उद्घाटन गर्नुभएको थियो अभियान, होइन?
त्यतिखेर चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनिका ऋणीहरूलाई फ्री गरिदिन्छौँ हामी, त्यो ऋण चाहिँ मिना हुन्छ भनिरहँदाखेरि राजाले नै तपाईँलाई साथ छोडेको भन्ने खालको आइरहेको थियो।
मिना हुन्छ, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
फेरि अब अहिले तपाईँ यही भन्नुहुन्छ, फेरि यही आजकै प्रेस मिट दिएर फेरि पूर्व राजा ज्ञानेन्द्रले तपाईँको साथ छोड्न नि सक्छ नि।
होइन होइन, यो सबै गलत कुरा हो। तपाईँहरूलाई यो हावा कुरा नगर्नुहोस् न।
राजा पूर्व
राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजै हो, किङ is king. राजाको ओहदा कहिले जाँदैन। तपाईँलाई म भन्नु, कसले आर्जेको मुलुक हो भन्नुहोस् त, तपाईँ भन्नु न, भन्नु न।
यो त पृथ्वीनारायण शाहले सबैले थाहा छ, तर नेपाली वर्णमा अब पछि
हो हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, के पुष्पकमल त एकछिन एकछिन एकछिन, पुष्पकमल दाहालका बुवाले त गरेको होइन होला, खड्गप्रसाद ओलीका बुवाहरूले जिजूले त गरे होइन होला।
हजुर होइन
त्यतिखेर बरु हाम्रो लगानी छ पृथ्वीनारायण शाहलाई 2500 मोहर त्यतिखेर दिएको। तपाईँलाई म ताम्रापत्र देखाइदिउँला होइन प्रकाशजी, सिन्धुलीमारीको लडाइँमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यो तपाईँलाई बुकै दिउँला, बुझ्नुभयो? एउटा देश बनाउनेको सन्तान हो, एउटा देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई भनेको।
तपाईँले योभन्दा अगाडि आफ्नै अभियान सञ्चालन गरिराख्नु भएको थियो लामो समयदेखि, म एक्लै राजालाई नारायणहिटी छिराउँछु भनेर भनिराख्नु भएको थियो, तर एकाएक अस्ति तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मोटरसाइकल र्यालीमा पनि सहभागी हुनुभयो। अब तपाईँहरूको सहकारी चाहिँ कति लामो हुन्छ अथवा त्यो दिन चाहिँ
तपाईँलाई एकछिन एकछिन, तपाईँलाई म एउटा कुरा, त्यो गलत फेमी न, त्यो राष्ट्रवाद प्रजातन्त्र पार्टीको र्याली होइन।
सबैको समिति
नेपालको झन्डा बोकेको, नेपालको झन्डा बोकेर को हिँडेको छ? दुर्गा प्रसाई। सुन्नुहोस् कुरो, मेरो पार्टीको झन्डा के होइन, राजेन्द्र लिङ्गदेन दाइ त भरे आउनुभयो त्यहाँ, हामी पहिल्यै थियौँ नि।
र तपाईँ साथमा हुनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेन र तपाईँ साथ।
त्यो तपाईँलाई म एउटा कुरो भन्छु नि, त्यो पुलिसको भिड छुटाएको कसले हो? तपाईँहरू देख्नुभयो होला त, कसले हो? दुर्गा प्रसाईले होइन? राष्ट्रवादीहरूको आन्दोलन हो। त्यहाँ राजेन्द्र दाई, धवल शमशेर दाईहरू आउनुभयो, उहाँहरूलाई स्वागत छ, राम्रो कुरो। उहाँहरूको त पार्टी छँदैछ नि, उहाँको त पहेँलो पिला रङको झन्डा छँदैछ नि, उहाँ त सदनमा सांसद हुनुहुन्छ त। उहाँहरू त अहिले जानु पऱ्यो भने मन्त्री खानुहुन्छ। म त मन्त्री खानलाई गरेको होइन, मैले मन्त्री, मलाई अहिले प्रधानमन्त्री दिन्छु भन्दा पनि चाहिए होइन नि। मलाई त मैले के भन्दैछु, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकेन भने साउदी कतार गएका युवाहरू फर्किन सक्दैनन्। उनीहरूको उमेर पनि जाने भयो, वंश पनि जाने भयो, परिवार पनि जाने भयो, सबै सकिने भयो भनेर लागेको हो। र 20 लाखभन्दा मुनिको ऋण मिना गर्न ठुलो कुरो होइन, 3 खर्ब रुपियाँ हो, बुझ्नुभयो? 3 खर्ब भनेको ठुलो कुरो होइन राज्यलाई।
प्रसादजी, म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ।
हस्,
जस्तो 25 गते बोलाउनु भयो नि काठमाडौँ एयरपोर्टमा, 25 गते काठमाडौँ बाहिरका मान्छे त नआउलान्, तर काठमाडौँ उपत्यका मान्छे यदि सबै आउन चाहे भने एयरपोर्ट कहाँनिर छ त्यो जग्गा, त्यस्तो तपाईँहरूले एयरपोर्ट बनाउनु?
त्यत्रो बाटो छ त अनि
बाटो छ सब, त्यो दिन त काठमाडौँ बन्दै हुन्छ नि पुरै। 5 लाखभन्दा बढी मान्छे आउँछ, त्यही भएर त नेताहरू अहिले तस्करहरू भागिसके त। तपाईँ चिन्ता नगर्नुहोस् न,
कहाँ बस्ने भनेर,
सबै भाग्छन्।
कहाँ बस्ने चिन्तै नगर्नु
अनि त्यो दिन त्यो क्षेत्र नै मिसिने क्षेत्र गरिदियो भने
अब यहाँ सुन्नुहोस्, हिजो लडाइँ हुँदाखेरि के भने जनता मरे, अब तस्कर र भ्रष्ट दलालहरू मर्छन्।
जनताले तोडिहाल्छ नि त्यो ठाउँ।
यो लडाइँ हो, यो लडाइँ हो, बुझ्नु न कुरो। ल त्यो भन्,
दाइ अस्ति मात्रै
राजालाई चाहिँ थाहा छैन, तपाईँले यत्रो जनमानस भिड गरेर उहाँलाई स्वागत गर्दै हुनुहुन्छ कि उहाँलाई नै थाहा छैन यो कुरा?
राजालाई होइन, राजालाई थाहा छ कि छैन? अब राजा आएपछि थाहा भइहाल्छ नि राजालाई।
दाइ यता सुन्नु न, कुलमानको कुरा अलिकति आएन तपाईँबाट र पत्रकार साथीहरू।
यहाँ सुन्नुहोस् है, यो मन्त्रालयमा प्रधानमन्त्री केपी ओली भएदेखि नि दिनैपछि कुलमाल, अस्ति दिनैपछि रवि लामिछाने, अहिले दिनैपछि कुलमान मात्रै आउँछ।
दाइ अस्ति मात्रै पत्रकारले सरकार हिटलर प्रविधिमा जान लागे।
ल त्यो कुरा छोडिदेऊ न, अब हिटलरै हुन त, मैले राणाभन्दा खतरा भनिसकेँ त। ल त्योभन्दा मैले बिदा लिएँ है साथी हो।